आज पञ्चकन्या विध्या मन्दिरले इलेक्सनको आयोजना गरेको छ हाम्रो स्वरूपमा यहाँ देख्न सक्नुहुन्छ। हाम्रो आदरणीय प्रिन्सिपल भुवन थापाज्यूलाई हामीले एउटा यहाँ आफ्नो प्रवेश रूपमा राखेका छौँ। सरलाई म रिक्वेस्ट गर्न चाहन्छु, आजको यो चुनाव तपाईँलाई कस्तो लागिरहेको छ सर, अथवा विद्यार्थीले के सिक्छन् यसबाट?
चुनाव यो एउटा नमुना निर्वाचन जस्तो हो। यहाँबाट विद्यार्थीहरूले निर्वाचनसँग सम्बन्धित सबै प्रक्रियाहरूका बारेमा जान्नेछन्, जस्तै निर्वाचन आयोग के हो, निर्वाचन केन्द्र के हो, निर्वाचन अधिकृतहरूको काम भूमिका के हो, निर्वाचनमा भाग लिने भोटर्सहरू जसलाई इलेक्टोरल रोल लिस्ट कसरी निकालिन्छ, उम्मेद्वारहरू कसरी चयन गरिन्छ, उम्मेद्वारहरूलाई निर्वाचन सङ्केतहरू कसरी प्रदान गरिन्छ लगायतका समग्र चुनावी प्रक्रियाहरूका बारेमा विद्यार्थीहरू आफै सहभागी भएर यो ज्ञान प्राप्त गर्न सक्छन् र यसले छानिने र छान्ने दुवैलाई एउटा गौरव महसुस हुने वातावरण निर्माण हुन सक्छ। हामीले विशेष गरी हेड गर्ल र हेड बोय दुईवटा स्कुलकै मोनिटरिङ एउटा क्यान्डिडेटका रूपमा लिएका छौँ भने अन्य हाउसका हाउस क्याप्टेनहरू, चारवटा हाउसका चारवटा हाउस क्याप्टेन, चारवटा भाइस क्याप्टेनहरू र विभिन्न अन्य क्लबका चेयरपर्सनहरू पनि यसमार्फत छानिँदा उनीहरूलाई एउटा जिम्मेवारी महसुस हुने एउटा नैतिक दबाब पर्न सक्छ, जसले गर्दा उनीहरू जिम्मेवार बन्ने र अरूलाई पनि जिम्मेवार हुन उत्साह प्रदान गर्ने हुन्छ। र हामीले छानेको उम्मेद्वार राम्रो छ, उसलाई हामीले सफल बनाउनुपर्छ, उसका कर्तव्यहरू जिम्मेवारीलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना अरू विद्यार्थीहरूमाझ पनि हुनसक्छ। यसले पक्कै पनि विद्यार्थीहरूलाई एउटा जीवन्त सिकाइका लागि योगदान पुर्याउनेछ।
तपाईँ आफैमा पनि एउटा सोसल टिचर पनि हुनुहुन्छ स्कुलमा, प्रिन्सिपल एवं सोसल टिचर। त्यो हकमा यो यस्ता निर्वाचनहरूले, यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूलाई शिक्षामा कस्तोले सहयोग गर्ला?
एक त यो निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरू करिकुलममै समावेश भएको भएर यो अतिरिक्त क्रियाकलाप नभई यो निरन्तर शैक्षिक क्रियाकलापकै एउटा अंश हो भने बिस्तारै उनीहरू जब बालिग हुन्छन्, 18 वर्ष पुगेपछि उनीहरू निर्वाचन प्रक्रियामा सहभागी हुने, मत कसरी दिने, मतपत्र के हो, सदर मत के हो, बदर मत के हो लगायतका सम्पूर्ण विषयवस्तुहरूमा उनीहरू प्रत्यक्ष संलग्न हुँदा यस्ता कुराहरूले उनीहरूलाई एउटा निर्वाचन साक्षरताको काम पनि गर्छ। यसले हामीलाई व्यवस्थापकीय पक्ष सिकाउँछ भने विद्यार्थीहरूलाई त्यो प्रक्रियामा कसरी एउटा सदर मत अथवा मत कसरी हाल्ने, उम्मेद्वार कसरी छान्ने वा यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने कुराको ज्ञान उनीहरूमा हुन जान्छ भन्ने मेरो बुझाइ हो।
विद्यार्थीको उत्साह तपाईँले कस्तो देख्नुभएको छ सर? विद्यार्थी जुन बिहानदेखि नै लाइनबद्ध भएर गएका छन्।
उत्साहजनक छ। आज त निर्वाचनको दिन मात्र हो, करिब एक हप्तादेखि उनीहरूको सक्रियता, उनीहरूको सहभागिता लोभलाग्दो छ। सब छँदै यसै गरी यस्ता क्रियाकलापमा सहभागी गराउँदा उनीहरूको सिकाइ जीवन्त हुन्छ, यो स्वाभाविक छ। तर सबै कुरा यसरी नै हामीले एउटा नमुना रूपमा गराउन सक्दैनौँ। केही कुराहरूलाई एउटा सिम्बोलिक रूपमा हामीले यस्ता गतिविधिहरू स्कुलमा गरायौँ भने यिनीहरूको एउटा लिडरसिप डेभलपमेन्टको कुरा, अनि यिनीहरूको जिम्मेवारीको कुरा, यिनीहरूका व्यवस्थापकीय कौशल सिक्ने कुराहरूमा पक्कै पनि बच्चालाई फाइदा पुग्नेछ भन्ने विश्वास छ।
यसरी विद्यार्थीहरू उम्मेदवारको अघि पोस्टहरूमा उभिँदा सेल्फ कन्फिडेन्सको डेभलपमेन्ट भइरहेको छ। तपाईँहरूले यस्तै प्रोग्रामहरू अरू गर्दा पनि कतिको कन्फिडेन्स अरू स्टुडेन्ट्सहरूमा पनि डेभलपमेन्ट भएको देख्न चाहनुहुन्छ?
पक्कै पनि उनीहरू आफूले उम्मेदवारी दर्ता गर्नु, म विद्यार्थीलाई लिड गर्छु, मेरो आफ्नो हाउसलाई लिड गर्छु, अब म निश्चित क्लबको लिडर बन्छु भनेर आउनु आफैमा एउटा आत्मविश्वासको सङ्केत हो। त्यो आत्मविश्वासलाई एउटा सकारात्मक नतिजातर्फ, त्यो आत्मविश्वास भड्किलो नहोस्, त्यो आत्मविश्वास उत्तेजनायुक्त नभएर विवेकयुक्त बन्न सक्यो र यिनीहरूलाई हामीले कुनै हदसम्म गाइड गर्न सक्यौँ, मोनिटरिङ गर्न सक्यौँ, यिनीहरूका जिम्मेवारी उत्तरदायित्वहरूलाई हामीले डिफाइन गर्न सक्यौँ भने पक्कै पनि यसले समग्र विद्यार्थी, किन यो लिडर बाई डेमोन्स्ट्रेसन भन्ने जुन अहिलेको परिस्थितिमा आएको एउटा यो विषयवस्तु हो, यसलाई पक्कै पनि विद्यार्थीहरूले आफूले डेमोन्स्ट्रेट गरेर नै अरूलाई सिकाउने, बुझाउने, आत्मविश्वासी गराउनेछन् भन्ने लाग्छ मलाई।
Thank you sir.
Thank you. Thank you.